नमस्कार साथीहरू, स्वागत छ तपाईलाई आजको भिडियोमा। आजको हामी यस इम्पोर्टेन्ट भिडियोमा विक्रम सम्वत 2080 साल मंसिर, विक्रम सम्वत 2080 साल कार्तिक र विक्रम सम्वत 2080 साल असोजमा घटेका केही महत्त्वपूर्ण समसामयिक घटनाको बारेमा चर्चा गर्छौं, त्यो पनि पिक्चरबाट, त्यो पनि इम्पोर्टेन्ट ट्रिकबाट है त। हेरौँ सुरुमा मंसिरमा घटेका पाँचवटा घटनाका पिक्चरहरू। यो लाइट सिस्टम जडान गरिएको थियो मंसिर महिनामा, यसलाई पेलिकन लाइट सिस्टम भन्छ। यो के हो, कुन मितिमा कसरी जडान गरिएको थियो, पछाडि हामी प्रत्येक पिक्चरलाई डिस्क्राइब गरेर हेर्छौँ। त्यस्तै गरी मंसिर महिनामै यसरी लमजुङमा समलिङ्गी विवाह दर्ता गरिएको थियो नेपालमा पहिलो पटक। त्यस्तै गरी मंसिरमा नै गोरखापत्रमा नयाँ भाषामा समाचार तथा लेखहरू प्रकाशन गरिएको थियो, त्यसलाई पनि हामी केही क्षणमा हेर्छौँ। त्यस्तै गरी नेपालको पहिलो महिला परराष्ट्र सचिवको रूपमा सेवा लम्साल पनि मंसिर महिनामै नियुक्त हुनुभएको थियो। त्यस्तै गरी मंसिर महिनामै नेपालको सबैभन्दा लामो जिप लाइनको जडान गरिएको थियो। अब सुरु गरौँ पेलिकन लाइटबाट। यो घटना मंसिर 11 को हो। मंसिर 11 गते बबरमहलमा नेपालको पहिलो पेलिकन लाइट जडान गरियो। पेलिकन लाइटको अर्थ हुन्छ कुनै पनि पोलमा स्विच राख्ने र यो स्विच थिच्ने बित्तिकै, यो बटन थिच्ने बित्तिकै के हुन्छ, रातो बत्ती बल्छ र रातो बत्ती बलेपछि गाडीहरू रोकिन्छन्, बाटो काट्न सकिन्छ। अब यो पेलिकन लाइट स्विच अनुसारको लाइट हुँदैन थियो भने रातो बत्ती बल्दा कहिलेकाहीँ के हुन्थ्यो भन्दा बाटो काट्ने मान्छे हुँदैन थियो, गाडी कुरिरहनु पर्थ्यो। यसले के सहज बनाइदियो भन्दा जब जब बाटो काट्नु छ तब तब स्विच थिच्ने अनि गाडी रोकिन्छ अनि बाटो काट्ने। अब ट्रिक के बनाउन सकिन्छ त भन्दा यो 11लाई 1 र 1 यसरी लेखिदिएँ मैले। यसरी 1 र 1 इङ्ग्लिसमा लेख्दा त यो त बाटो जस्तो भयो, यसलाई बिच बाटो मान्न मिल्छ, यसरी बाटो हैन। अब यो बाटो भयो भने के भयो त भन्दा यहाँको मान्छे चाहिँ यसरी बाटो काट्ने भयो। यसरी बाटो काट्ने बेलामा अब के गर्छ भन्दा 11 गते सम्झिन सक्यो 1 र 1ले, अनि बाटो काट्दा ऊ आफ्नो शरीरलाई लिएर जान्छ शिरसहित, मंसिर शिरसहित। अब यो शिर भनेको टाउको भयो, अनि उसको शिर जोगाउनको लागि हो नि त उसले रातो बत्ती बलेपछि बाटो काट्ने। यसरी मंसिर 11 गते शिरबाट मान्छे सम्झिने, बाटो काट्ने मान्छे सम्झिने, शिर जोगाउनलाई बाटो काट्छ, 11बाट बाटो सम्झिने, 1 र 1 11, अनि मंसिर 11 गते के भयो त पेलिकन लाइट जडान गरिएछ भनेर अलिकति ट्रिक लाएर सम्झिने है त। मंसिर 11 आफ्नो शरीरलाई जोगाउन, शिरलाई जोगाउन, 11 भनेको बाटो, बाटो काट्यो भनेर सम्झिने। त्यस्तै गरी मंसिर 13 गते, अब मंसिर 13 गते नेपालमा पहिलो समलिङ्गी विवाह दर्ता भयो। यो सम्झिने तरिका मंसिर शिरमा है, शिरमा सिन्दुर लगाइदियो, कसको तेरो, तेरो शिरमा सिन्दुर लगाइदिन्छु भनेर सिन्दुर लगाइदियो कसले, साथीले, केटा साथीले केटै साथीलाई। को केटा साथीले? रामबहादुर गुरुङले। अर्को कसलाई? सुरेन्द्र पाण्डेलाई। एउटै लिङ्ग बीच भयो विवाह मंसिर 13 गते। कहाँ भयो त भन्दा लमजुङको दोर्दि गाउँपालिकाको वडा नम्बर 2 मा। यसलाई कसरी सम्झिने? लामो जुङ्गा भएका दादाहरूलाई, माथिको हटाइदिने दादाहरूले, दुईटा दादाहरूले बिहे गरे वडा नम्बर 2 मा। दुईटा वडामा दुईजना थिए, त्यही भएर दोस्रो वडामा बिहे गरे, दुईटा वडा दोस्रो वडामा भन्ने है। अब विश्वको पहिलो समलिङ्गी विवाह दर्ता गर्ने देश कुन हो त भनेर कहिलेकाहीँ सोध्न सक्छ। यो नेदरल्यान्ड हो है, नेदरल्यान्ड हो। नेदरल्यान्डमा गएर दुईजना समलिङ्गी विवाह गर्ने विश्वको पहिलो देश हो समलिङ्गी भनेर भन्ने है। त्यस्तै गरी एसियाको पहिलो देश ताइवान हो। एसियाको पहिलो समलिङ्गी विवाह गर्ने देश ताइवान हो। ताइवानलाई टाइबान्नेहरूले, दुईजना टाइबान्नेहरूले, टाइबान्ने केटाहरूले विवाह गरे भनेर सम्झिने समलिङ्गी। त्यस्तै गरी एसियाको दोस्रो देश चाहिँ नेपाल हो। एसियाको दोस्रो समलिङ्गी विवाह दर्ता गर्ने देश नेपाल हो। त्यस्तै गरी मंसिर 16 गते 2080 साल मंसिर 16 गते नेपालमा गोरखापत्र, नेपालको गोरखापत्रमा नयाँ भाषा, गोरखापत्रमा नयाँ भाषा बाहिङ भाषामा समाचार तथा सामग्रीहरू प्रकाशन भयो र यो 41औं भाषा, बाहिङ भाषा 41औं भाषा हो। अब यो भाषा पनि फेरि 42औं र 43औं भाषा आइसकेको छ। चैत्र 30 गते डडेलधुरेली र याक्खा भाषा आएको छ, जसलाई हामी चैतको समसामयिक अध्ययन गर्छौँ। तर पनि यो समसामयिक घटना नै हो हाम्रो। मङ्सिरको 16 गते, मङ्सिरको 16 गते के भयो भन्दा 41औं भाषाको रूपमा बाहिङ आयो। यस पछाडि दुईटा भाषा पनि आएका छन् जुन हामी चैत महिनाको समसामयिकमा अध्ययन गर्छौँ। यो चाहिँ मंसिर 16 गतेको घटना हो। त्यस्तै गरी मंसिर 28 गते सेवा लम्सालले म सेवा गर्न आएको हुँ भनेर सचिवको रूपमा आइन्। सेवा लम्सालले सेवा गर्न आएको भने यहाँबाट सम्झिने, सेवा गर्न आएको परराष्ट्र सेवामा र सेवा लम्साल, यी चाहिँ परराष्ट्र सेवाको अथवा परराष्ट्र सचिव, परराष्ट्र सेवाको पहिलो महिला सचिव अर्थात् परराष्ट्र सेवाको सचिव भनेर सम्झिने। तर यी 25औं परराष्ट्र सचिव हुन्। अहिले आजभन्दा अगाडि 24 जना परराष्ट्र सचिवहरू भएका रहेछन् भनेर बुझ्ने। 25औं परराष्ट्र सचिव कति गते? 28 गते है। 25औं परराष्ट्र सचिव हुन्, महिला मध्ये पहिलो महिला परराष्ट्र सचिव हुन्। यहाँ 25 छ र यहाँ 28 छ। 25औं सचिव, 25मा सचिव, सचिव तिनवटा शब्द, 1 2 3, तिनवटा अक्षर यो जोडेपछि 25 र 3 ले 28, 28 गते चाहिँ मंसिर 28 गते परराष्ट्र सचिव भइन्, पहिलो महिला परराष्ट्र सचिव। त्यस्तै गरी मंसिर 29 गते नेपालको सबैभन्दा लामो जिप लाइन, हेर्नुहोस् त यो जिप लाइन यो 2250 मिटर छ भनेको छ। 2250 मिटर झन्डै 2.5 किलोमिटर, झन्डै झन्डै जस्ट 2 किलोमिटर 250 मिटर, झन्डै 2 किलोमिटर भन्दा पनि धेरै, यत्रो ठुलो नेपालको सबैभन्दा लामो जिप लाइन सञ्चालनमा भयो नगरकोटमा। यसरी हामीले मंसिर महिनाको 5वटा घटनालाई समराइज गऱ्यौँ, जसलाई फेरि मैले यहाँ देखाएको छ, अघिकै भिडियो अघिकै पार्ट देखाएको छ। अब फेरि रिकल गरौँ। यो घटना पेलिकन लाइटवाला घटना, पेलिकन लाइटवाला घटना मंसिर 11 गते, दोर्दी गाउँपालिकामा भएको समलिङ्गी विवाह घटना मंसिर 13 गते, त्यस्तै गरी मंसिर 16 गते बाहिङ भाषा 41औं भाषा, त्यस्तै गरी सेवा लम्साल मंसिर 28 गते र मंसिर 29 गते नेपालको सबैभन्दा लामो जिपलाइन सञ्चालनमा। यसरी मङ्सिरको घटना हामीले सिध्यायौँ। अब हामी कार्तिक महिनामा जान्छौँ। कार्तिक महिनामा घटेको घटनाहरू हेर्नुहोस् त। कार्तिक महिनाको घटनाहरूमा एन्टोनियो गुटेरस नेपाल आएका रहेछन्, एन्टोनियो गुटेरस नेपाल आएका रहेछन्। त्यस्तै गरी कार्तिक महिनामै नेपालको टिम चाहिँ विश्वकप क्रिकेटको लागि छनौट भयो, T20 विश्वकप क्रिकेटको लागि। र कार्तिक महिनामै टिकटक बन्द भयो र कार्तिक महिनामै नेपालमा एउटा ठुलो भूकम्प गयो, ठुलो भूकम्प गयो। यसको बारेमा हामी यो भिडियोमा सिस्टमेटिक तरिकाले चारवटै घटनालाई अध्ययन गर्छौँ। अब हेरौँ सुरुमा कार्तिक 12 देखि 15 गते, कार्तिक 12 देखि 15 गते नेपालमा एन्टोनियो गुटेरस अर्थात् युएनको 9औं महासचिव, संयुक्त राष्ट्रसङ्घको 9औं महासचिव एन्टोनियो गुटेरस 4 दिने भ्रमणमा नेपाल आए है, 4 दिने भ्रमणमा नेपाल आए। उनले कार्तिक 14 गते, कार्तिक 12 देखि 15 सम्मको 4 दिने भ्रमणमा आए र जानुभन्दा एक दिन अगाडि अर्थात् कार्तिक 14 गते संयुक्त सभालाई सम्बोधन गरे। यसरी प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त सभालाई एन्टोनियो गुटेरसले सम्बोधन गरे। र यो चाहिँ इङ्ग्लिस मितिमा हेर्ने हो भने 2023 अक्टोबर 29 देखि नोभेम्बर 1 सम्म हो। कहिलेकाहीँ इङ्ग्लिसमा पनि सोध्न सक्छ। अब नेपाली मितिलाई चाहिँ कसरी सम्झिने भन्दा भारतीयहरूले यसरी सबैभन्दा ठुलो मान्छे आयो भने चाहिँ के भन्छ भन्दा सबका बाप आया भन्छ, बाप भनेर भन्छ क्या उनीहरू, ठुलो मान्छेलाई बाप भन्छ हैन, बाप भन्छ। मैले यहाँ बा अनि यहाँ प लेखेँ, बाप। कसका सबका बाप भनेपछि काबाट कार्तिक, बाबाट 12, पबाट 15, सबका बाप आया भने युएन भनेको सबैभन्दा ठुलो संस्था अनि ठुलो मान्छेलाई सबका बाप आया भनेर भन्छ। काबाट सबका, सबका, काबाट कार्तिक, बाबाट 12, पबाट 15, कार्तिक 12 15 चाहिँ सबका बाप भनेको युएनका पनि बाप अथवा युएनको पनि ठुलो मान्छे एन्टोनियो गुटेरसको नेपाल भ्रमण रह्यो कार्तिक 12 देखि 15 सम्म। त्यस्तै गरी कार्तिक 17 गते राति 11:47 हेर्नुहोस् त, कार्तिक पनि लास्टमा 7 भएको महिना हो अथवा सातौं महिना हो, यहाँ पनि लास्टमा 7 छ, यहाँ पनि लास्टमा 7 छ। झन्डै 12 बज्न आँट्दा 2080 साल कार्तिक 17 गते राति 11:47 के भयो हेर्नु त, दुःखद घटना घट्यो। यो पिक्चरबाट पनि तुलना गरेर हेर्नुहोस्, यो जाजरकोटमा दुःखद घटना घट्यो, भूकम्प आयो, जाजरकोटमा भूकम्प आयो कार्तिक 17 गते, दुःखद निधन भयो केही व्यक्तिहरूको। जाजरकोटको बारेकोट गाउँपालिका हेर्नुहोस् त, जाजरकोटको बारेकोट गाउँपालिकाको रामी डाँडामा, बारेकोट गाउँपालिकाको रामी डाँडामा 6.4 रेक्टर स्केलको, 6.4 रेक्टर स्केलको भूकम्प गयो। जाजरकोटको बारेकोट, जाजरकोटको बारेकोट, दुईटा कोट, जाजरकोटको बारेकोटको बारेकोट गाउँपालिकाको रामी डाँडामा, कुन डाँडा? रामी डाँडामा कति? 6.4 रेक्टर स्केलको भूकम्प गयो। कति बजे? 11:47। र यसले असर दुईटा जिल्लालाई पार्यो र 157 जनाको मृत्यु भयो, 157, 157 जनाको मृत्यु भयो। 157 तपाईँले अगाडि पनि देख्नुभएको थियो। पुष्पकमल दाहालले कार्तिक 30 गते विश्वासको मत लिँदा 157 मत पाएका थिए र जाजरकोट र पश्चिम रुकुममा 157 जना, जाजरकोट र पश्चिम रुकुममा, यहाँ पनि जाजरकोट र पश्चिम रुकुम देखाएको छ, यो भूकम्प जाँदै गर्दा 157 जनाको दुखद निधन भयो। कार्तिक 17 गते ठुलो भूकम्प गयो। त्यस्तै अब कार्तिक 17 गते क्रिकेटको इतिहासमा अर्को इम्पोर्टेन्ट घटना घट्यो। उतापट्टि भूकम्प गयो र त्यही दिन क्रिकेटमा नेपाली टोली क्वालिफाइड भयो T20 world कपको लागि। 9औं T20 world cup हुँदै थियो अमेरिकामा, अमेरिका र वेस्ट इन्डिजमा 2024 सालमा अमेरिकामा र वेस्ट इन्डिजमा हुने 9औं विश्वकप क्रिकेटमा नेपाल सेलेक्ट भयो। यो खुसीको कुरा थियो। त्यही दिन भूकम्प गयो, दुखद कुरा थियो। 2014मा पनि नेपाल सेलेक्ट भएको थियो। 10 वर्ष पछाडि नेपाल विश्वकप T20 है, T20 हो, विश्वकप क्रिकेट, T20 विश्वकप क्रिकेट भन्नुपर्छ, यसमा सेलेक्ट भयो। र नेपालले कार्तिक 17 गते काठमाडौँमा भएको खेलमा युएईलाई हराउँदै यो अवसर पाएको हो। युएईलाई हराउँदै T20 world कपमा प्रवेश गर्ने अवसर पाएको हो। नेपाल डी डिभिजनमा नेपालले खेल्छ। नेपालको चाहिँ समूह डी डिभिजन भन्दा नि समूह डीमा परेको छ। समूह डीमा नेपालले खेल्छ भने जेठ 19 गते यो खेल सुरुवात हुन्छ र 2081 जेठ 22 गते, जेठ 19मा सुरु हुन्छ र जेठ 22 गते नेपालले नेदरल्यान्डसँग यो खेल खेल्दैछ। समूह डीको कन्ट्री नेदरल्यान्डसँग नेपालले यो खेल खेल्दैछ कार्तिक 17 गते। अब कार्तिक 27 गते नेपालमा अर्को ठुलो समस्या तपाईँ हामीले चलाइरहेको टिकटक ब्यान्ड भयो। टिकटक ब्यान्ड गर्ने निर्णय मन्त्री परिषदले गर्यो। अब टिकटकको संस्थापक को हुन् र कहिले टिकटक आएको भन्ने क्वेसन पनि सोध्न सक्छ यो प्रसङ्गमा। टिकटकको संस्थापक हुन् झ्याङ, यो झ्याङ यिमिङ, झ्याङ यिमिङ हो। यहाँ मैले क्रस, यो झ्याङ यिमिङ हो। र टिकटक जम्मा 2016मा मात्रै आएको, 2016 सेप्टेम्बर 20मा आएको हो। झ्याङ यिमिङ यसका संस्थापक हुन्, चीनका हुन्, यी चीनका हुन्। र टिकटक नेपालमा कार्तिक 17 गतेदेखि बन्द गर्ने मन्त्री परिषदले निर्णय गरेको। कार्तिक 27, 17 भनेछु, सरी क्षमा चाहन्छु, कार्तिक 27 है, कार्तिक 27 गते, 17 गते चाहिँ भूकम्प गएको, 17 गते नेपालको टोली सेलेक्ट भएको र 27 गते चाहिँ के भएको भन्दाखेरि टिकटक ब्यान्ड भएको, बन्द भएको। त्यस्तै गरी फेरि रिकल गरेर हेरौँ के के घटना घटेको थियो कार्तिकमा भन्दा एन्टोनियो गुटेरस कार्तिक 12 र 15, एन्टोनियो गुटेरस कार्तिक 12 र 15 गते नेपाल भ्रमणमा आए। त्यस्तै गरी कार्तिक 17 गते नेपालमा नेपालको लमजुङ, सरी नेपालको जाजरकोट, लमजुङ भनेपछि जाजरकोटमा भूकम्प गयो। त्यस्तै गरी कार्तिक 17 गते नै नेपालको टोली क्रिकेटको लागि T20 world cup क्रिकेटलाई सेलेक्ट भयो र कार्तिक 27 गते चाहिँ के भयो भन्दाखेरि टिकटक ब्यान्ड भयो। अब हेरौँ के के घटना घट्यो त असोजमा भनेर। असोज महिनामा चारवटा इम्पोर्टेन्ट घटना घटेको छ। द्रुत बस सेवा सञ्चालनमा आयो, प्रधानमन्त्री पुष्पकमल दाहाल चाइना भ्रमणमा जानुभयो र चित्तरञ्जन नेपाली नेपालको पहिलो मदन पुरस्कार प्राप्त गर्ने 2013मा मदन पुरस्कार प्राप्त गर्ने व्यक्तिमध्ये एक व्यक्ति, तीनजनाले प्राप्त गरेका थिए 2013 को मदन पुरस्कार, त्यसमध्ये एक व्यक्ति थिए चित्तरञ्जन नेपालीको निधन भयो भने गैर आवासीय नेपालीको रूपमा पहिलो पटक दुईजना व्यक्तिले नागरिकता प्राप्त गरे, गैर आवासीय NRN नागरिकता। यो चारवटा घटना असोजमा घटेको थियो। असोज 1 गते के भयो भन्दा नेपालमा द्रुत बस सेवा सञ्चालनमा आयो। नेपालमा द्रुत बस सेवा रत्नपार्कदेखि सूर्य विनायकसम्म र सूर्य विनायकदेखि रत्नपार्कसम्म, यसरी बिचमा बाटोलाई पेन्ट गरेर अरू गाडी हिँड्न नदिने गरी यो फास्ट सर्भिस दिनको लागि चाहिँ काठमाडौँ उपत्यकामा द्रुत बस सेवा सञ्चालनमा ल्याइयो असोज 1 गते। असोज महिनामा प्राय दसैँ पर्छ, प्राय घर जाने महिनामा द्रुत तरिकाले घर जानलाई व्यवस्था गरियो भनेर दसैँसँग जोडेर सम्झिने, तर दसैँसँगको लागि धेरै टाढा घर जाने गरी होइन, काठमाडौँभित्रै रत्नपार्कबाट सूर्यविनायक र सूर्यविनायकबाट रत्नपार्कको लागि सञ्चालन गरियो। फेरि बिचमा के के टेक्निकल कारणले यो बन्द भएको छ। त्यस्तै गरी असोज 6 देखि 13 गते, असोज 6 देखि 13 गते भनेपछि असोज भनेको 6 महिना नै भयो र 6 6 6 6 है, 6 6 गते 6 महिना 6 गतेदेखि 13 गतेसम्म के भयो त भन्दा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल चाइना भ्रमणको लागि गए, चाइना चीनको भ्रमणमा गए। 6 महिना 6 गतेदेखि 6 महिना 13 गतेसम्म पुष्पकमल दाहाल प्रचण्डको चाइना भ्रमण रह्यो। त्यस्तै गरी असोज 29 गते, असोज 29 गते नेपालमा 2013 मा मदन पुरस्कार पाउने चित्तरञ्जन नेपालीको निधन भयो। उनले जनरल भीमसेन थापा र तत्कालीन नेपाल भन्ने पुस्तक लेखेका थिए। जनरल भीमसेन थापा र तत्कालीन नेपाल भन्ने पुस्तक लेखे बापत यिनले मदन पुरस्कार प्राप्त गरेका थिए 2013 सालमा। सत्य सचिव तीनजनाले है, सचिव तीनजनाले प्राप्त गरेका थिए 2013 सालमा।
सत्यमोहन जोशी, चितरञ्जन नेपाली र बलराम जोशी। सत्यमोहन जोशी, चितरञ्जन नेपाली र बलराम जोशी तीनजनाले प्राप्त गरेका थिए। त्यसमध्ये चितरञ्जन नेपालीको चाहिँ असोज 29 गते 2080 साल असोज 29 गते निधन भयो। त्यसै गरी असोज 30 गते के भयो त? 2080 साल असोज 30 गते गैर आवासीय नेपाली नागरिकता प्रदान गरियो दुईजनालाई, कुल आचार्य र बद्री केसीलाई। कुल आचार्य र बद्री केसीलाई। त्यतिमध्ये पनि कुल आचार्यलाई सबैभन्दा सुरुमा दिएको थियो। एकै दिन दिए पनि पहिला कुल आचार्यलाई दिएको थियो। यी कुल आचार्य हुनुहुन्छ, कुल आचार्यलाई दिएको थियो। यसरी हामीले असोज महिनाको घटना चारवटा घटनाहरू हेऱ्यौँ है त। असोज 1 देखि लिएर असोज 30 गतेसम्म। असोज 1 को घटना हो यो, पिक्चरबाट सम्झिने असोज 1 को घटना, असोज 6 देखि 13 को घटना हो यो, यो असोज 29 गतेको घटना हो र यो असोज 30 गतेको घटना हो। अब अरू केही छिटपिट कुरा हेरौँ है त। सत्यमोहन जोशीको निधन कहिले भएको थियो यो पनि सोध्न सक्छ। सत्यमोहन जोशीको निधन चाहिँ असोज त असोजै, तर 2079 साल असोज 30 गते भएको थियो। असोज उहाँले तीनवटा मदन पुरस्कार तीन पटक अथवा तीनवटा मदन पुरस्कार अथवा तीन पटक भन्न सकियो। 2013 सालमा, 2017 सालमा र 2028 सालमा गरी तीन पटक मदन पुरस्कार पाउनु भएको थियो र उहाँ 102 वर्ष बाँच्नु भएको थियो। 1977 जुन बेला नेपालबाट सती प्रथा जाँदै थियो त्यो बेला उहाँले सती प्रथा जाँदै गर्दा उहाँले जन्म लिनुभएको थियो र उहाँलाई शताब्दी पुरुष भनिन्छ। उहाँ बितेपछि उहाँको शरीरलाई चाहिँ इन्भेस्टिगेसन गर्न, अध्ययन अनुसन्धान गर्नको लागि सुरक्षित राखिएर अध्ययन गरिएको छ किस्ट अस्पतालमा। सत्यमोहन जोशीको निधन पनि असोज 30 गते तर 2079। त्यस्तै गरी 18औं राष्ट्रिय विभूति जयपृथ्वी बहादुर सिंह हुन्। अहिलेसम्मको 18औं विभूति घोषणा गरिएको छ। यिनलाई पनि 2079 साल असार 6 गते घोषणा गरिएको। यिनलाई 2079 साल असार 6 गते घोषणा गरियो 18औं राष्ट्रिय विभूति। असार भनेको 3 महिना हो, 6 गते घोषणा गरियो, 6 तिया 18 हुन्छ, 6 तिया 18 हुन्छ, 18औं राष्ट्रिय विभूति हुन्। र लास्टमा 8 छ यहाँ लास्टमा 9 2079 सालमा घोषणा गरियो। ल हामीले अब दुईटा इम्पोर्टेन्ट दुर्घटनालाई हेर्छौँ, दुईटा इम्पोर्टेन्ट हवाई दुर्घटना हेर्छौँ जुन हालसालमा घटेको थियो। 2079 साल माघ 1 गते, 2079 साल माघ 1 गते यति इयरको जहाज दुर्घटनाग्रस्त भएको थियो पोखरामा, जसमा 72 जनाको निधन भएको थियो। यसको नाम थियो 9N-ANC। 72 जनाको मृत्यु हुने गरी महत्त्वपूर्ण चाहिँ हवाई दुर्घटना भएको थियो 2079 साल माघ 1 गते है, माघ 1 गते माघे सङ्क्रान्तिको दिन माघको जाडोमा 72 जना मर्ने गरी, तर 72 यहाँ छ, यहाँ चाहिँ 79 छ है, 79 जनाको 79 साल माघ 1 गते 72 जनाको मृत्यु हुने गरी घटना घटेको थियो र कुन क्रास भएको थियो 9N ANC। त्यस्तै गरी 2079 साल जेठ महिनामा, त्यो चाहिँ माघमा हो भने सेम वर्ष है, सेम वर्ष एउटा माघमा घटेको थियो, अर्को जेठमा घटेको थियो। जेठ 15 गते तारा एयर, जेठ 15 गते तारा एयर चाहिँ मुस्ताङमा दुर्घटनाग्रस्त हुँदा 22 जनाको मृत्यु भएको थियो जेठ 15 गते। ल आजको लागि यति नै गरौँ। फेरि म अर्को भिडियोमा 2080 साल चैत महिना र 2081 साल वैशाख महिनाको समसामयिक घटनाहरू लिएर आउनेछु। धेरै धेरै धन्यवाद साथीहरू। Thank you very much.